दिदीको अब यत्रो ठुलो घर छ, यत्रो ठुलो गाडी छ, तर चलाउन आउँदैन। त्यसको लागि चाहिँ अब हामी आज सिक्ने हो, प्र्याक्टिस गर्ने हो। फुल हाइवे कोर्स हुन्छ आज, फर्स्ट ट्राई हो दिदीको गाडीमा चाहिँ। अब नर्मली हाम्रो गाडीमा चाहिँ सिकिसक्नु बाबु पनि रहेछ। हेलो।
हेलो। त्यो पनि त्यस्तै भ्लग बनाउन रुचाउँछ।
हो ल है, सँगै बनाउनु पर्छ अहिले गीत। हामीले चाहिँ गाडी अब घरबाट निकालेर बाहिर निकालेर अब यहाँबाट चाहिँ क्लास सुरु हुन्छ हाम्रो। बाबुलाई भरोसा छ नि होइन मम्मीमाथि? अरे ल जाऊँ। सिट बेल्ट लाउनु भयो, ठिक छ है।
मैले पनि चलाउँछु होला।
म पनि सिट बेल्ट लाउनु पर्छ।
स्टार्टमा छ र गाडी?
स्टार्टमै छ। अब गियर पहिला ह्यान्डब्रेक डाउन नगर्नु, पहिला गियर चेन्ज गर्नु। ओके, पहिला गियर चेन्ज वानमा अनि ह्यान्डब्रेक। ल अब बिस्तारै पहिला क्लच मात्रै छोड्नु, एक्सेलेटर युज नगरे नि हुन्छ।
हजुर।
एकछिन है, पहिला उहाँहरूलाई क्रस हुन दिउँ अनि जाम्ला है। ल बिस्तारै थोरै क्लच छोड्नु, थोरै राइट साइड चेक गर्नु त।
आएन गाडी।
आएको छैन नि होइन? ओके,
अब छोडिदियो हुन्छ होला नि।
हामीले अब क्लच सबै छोडिदिनु। अब नाति किन मुभ हुन पर्यो। ठिक छ। अब चाहिँ गाडी नचलाउनु भएको ग्याप कति भयो खासमा?
साल कति साल भन न भाइ।
ए कति इयर्स भइसक्यो है?
मलाई त चलाउन कति चला भनेर भन्छ, म अर्को सिटबाट हल्लिएछ त के।
आमामामा, ओहो डरले क्या एउटा त मेन।
हजुर।
अब हजुरलाई नलेज त छ, बेसिक नलेज अलिअलि सक्नु चाहिँ हुन्छ। ल स्लोली अहिले हामी अलिक थोरै तल गएपछि अलिकति खुल्ला बाटो भएपछि चाहिँ फेरि गियर चेन्ज गर्नुपर्छ है। अहिले चाहिँ हामी वान गियरमै बिस्तारै हिँडिरहेको छौँ। सकेसम्म अहिले नै चेन्ज गर्नुपर्ने हो। अस्ति हामीले इन्स्टिट्युटमा वानदेखि टूमा सिफ्ट गर्ने सिक्यो नि, याद छ नि हजुरलाई होइन?
अहिले त नगर। हजुर।
अब होइन ठिक छ, हामी टू गियरमा पनि स्लो मुभ हुन मिल्यो कि 20-25को स्पिडमा फरक परेन।
हजुर। हजुर।
अब जस्तै वान गियरमा नि हिँडिन्छ त्यतिमा त होइन, झन् बरु ल अलिकति एक्सिलेटर थिच्नु अनि फेरि क्लच थिचेर फुल थिचेर टूमा सिफ्ट गर्नु त ल, किन नडराउनु।
हजुर। हजुर। ए।
ल ठिकै छ, त्यो गाडी यता क्रस भएपछि गरौँ ल, नआत्तिनु। ल अब यो गाडीबाट क्रस भएपछि गर्नुपर्छ। थोरै यता ल थिच्नु, क्लच फुल अनि टूमा सिफ्ट, थोरै राइट गर्नु, बिस्तारै छोड्नु क्लच। गियर सिफ्ट गरेपछि क्लच के सुरुको जस्तो कि बिस्तारै हाफमा होल्ड गर्नु। ल अलिअलि ब्रेक युज गर्नु, एक्सिलेटर युज नगरे नि हुन्छ, स्पिड भयो जस्तो फिल भएछ भने चाहिँ ब्रेक युज गर्नु।
हजुर।
अनि पछाडि राइट साइडमा के आइरहेको छ चेक गरिराख्नु है।
हस्।
अनि त लेफ्ट साइडमा पनि चेक गर्नु, ठिक छ। ओके चलाइराख्नुपर्छ त ढुक्क, साधनहरू आए पनि। त्यो एउटा मनको डर मात्रै हो कि दिदी,
के कस्तो डर लाग्ने किन हो किन हो?
डर हराउँछ अब बिस्तारै
मतिर त नगर।
होइन। यति मात्रै देखिएछ कि हजुरलाई देखियो, मतिर त नगर। अलिअलि ब्रेक युज गर्नु, स्लो गर्नु, ब्रेक छोड्नु, ब्रेक छोड्नु। फेरि स्पिड ब्रेकरबाट ट्याक्क त्यो हाम्रो गाडीको अगाडिको त्यो टायरले कि स्पिड ब्रेकर टच भइसकेपछि त्यसपछि चाहिँ ब्रेक सबै छोडिदिने,
हजुर।
अलिअलि ब्रेक, ल फेरि ब्रेक छोड्नु है, स्पिड ब्रेकर हो छोड्नु। ल नर्मली क्रस भयो। अब एक्सिलेटर थोरै युज गरिराख्नु, बम्पर जस्तो पहिला अलिअलि ब्रेक युज गर्नु, नआत्तिनु, स्लो गर्नु, क्लच थिच्नु, ब्रेक छोड्नु, मुभ चाहिँ भइराख्नु पऱ्यो, हामी रोकिन भएन।
यो यही हो।
अब यत्रो ठुलो बम्पर टाइपको छ, बिस्तारै जानु, थोरै एक्सिलेटर युज गर्नु, ठिक छ। अब हल्का स्पिड बढाएर अनि फेरि टूमा सिफ्ट गरिहाल्नुपर्छ है दिदी। क्लच फुल, थोरै उता, ल एक्सिलेटर छोड्नु, ल ठिक छ, ल अलिकति अगाडि गएपछि गरौँ।
यस्तो यस्तो भिडमा एकछिन भाइ, अलि अगाडि गएपछि मेन्टली प्रिपेयर गरेर।
ओके हुन्छ।
साइड गर्नु कुकुर छ उता साइड गर्नु।
थोरै हाम्रो डगेश भाइ छ, डगेश भाइ।
स्पिड बढाउनु। के मिस्टेक भयो भर्खर थाहा छ?
मैले वात्तै छोडिदिएँ क्या।
क्लच वात्तै छोडिदिनु भयो, अनि क्लच फुल थिच्नेले एक्सिलेटर पनि थिचिदिनु भयो हजुरले। पहिला एक्सिलेटर छोड्ने, क्लच मात्र फुल थिच्ने, अनि त्यसपछि चेन्ज गर्ने, अनि क्लच बिस्तारै छोड्ने। के नि हुँदैन, के फेरि अर्कोचोटिमा इम्प्रुभ गर्ने नि त, त्यस्तो केही फरक पर्दैन। अब स्लो गर्नु, पहिला स्लो ब्रेक मात्र युज गर्नु, बिस्तारै ब्रेक छोड्नु, फेरि क्लच फुल थिच्नु, अनि वानमा सिफ्ट।
अब मलाई याद।
हो ल, अब बिस्तारै छोड्नु क्लच, त्यो स्पिड डाउन गरेर बल्ल गियर डाउन, स्पिड अप गरेर अनि बल्ल गियर अप, इन्डिकेटर राइटको, अनि थोरै यो हाम्रो गाडीको मिररको भागलाई अगाडि उताको वेसम्म थोरै निकाल्नु बिस्तारै, अनि रोक्न पऱ्यो भने रोकेर चेक गरेर बल्ल मुभ हुने। कन्फिडेन्स छैन भने चाहिँ कि डाइरेक्ट अब नजाम जस्तो फिल हुन्छ नि। ल ठिक छ, जाम।
ए।
क्लच छोडिदिनु भयो पहिला वात्तै, केही भएन, ठिक छ। ल बिस्तारै छोड्नु, यस्तो पछाडि पछाडि बग्न लाग्छ नि त गाडी होइन, त्यो भने चाहिँ पहिला ब्रेक नछोड्नु, पहिला थोरै क्लच छोड्नु, गाडी भाइब्रेसन गरेपछि क्लचलाई होल्ड गर्नु, थोरै छोड्नु त क्लच, होइन ब्रेक नछोडिकन गाडी थोरै क्लच भयो, अब ब्रेक छोड्नु, त्यो भने चाहिँ पछाडि बग्दैन क्या नि। ल ठिकै छ, अब अलिकति क्लियर भएपछि बल्ल जाम्ला है। ल जाम।
काटिदिउँ भाइ।
ब्रेक छोड्नु, क्लच थोरै छोड्नु, ब्रेक छोड्नु, अब फुल थोरै एक्सिलेटर युज गर्दा नि हुन्छ दिदी है, फरक। जाम जाम, हामी भ्याइन्छ जान, त्यतिसम्म त यता त क्लियरै छ। ल अब हल्का स्पिड अनि गियर सिफ्ट टूमा, यहाँ त चेन्ज गर्नै पर्छ गियर अब चाहिँ। ल एक्सिलेटर छोड्नु पहिला, क्लच फुल, ओके टूमा, अनि क्लच बिस्तारै, हो यसरी अलि स्मुथ भयो नि त।
अलि मैले अलिकति भ्यात्तै भ्यात्तै छोडिदिएछ क्या अहिले।
अब आफैलाई स्याबास भन्नु, त्यसै आफैलाई हानेर अघि अब आफैलाई स्याबास भन्नु।
तर फेरि एकछिनपछि त्यो आत्तिएको बेलामा दिमागले कामै गर्दैन।
एकैछिन हो कि त्यो, पछि फेरि काम गरिहाल्छ।
यसले त धेरै दबाउनै परेको छैन, आफै गएको त।
पावर राम्रो रहेछ कि गाडीमा, ठिक छ। जाम, कन्टिन्यू मुभ भइराखौँ।
त लान्छ होइन होला।
अनि ट्राई गर्नु न, जस यो होइन हेर्नु मात्रै कि यसमा यो देखाउँछ नि त, यो फङ्सन भएको फङ्सन त युज गर्नु पऱ्यो।
भाइ लास्टै सललल्लै जान्छ।
3 देखाएको छ होइन, मान्छे छ।
यहाँ त मान्छे छ भाइ।
अब हामी थोरै त राइटबाट जाऊँ, बाबुले बरु 4 गियरमा चलाइदिन्थ्यो होला कि होइन।
बेबीको त अहिले त सातो पुत्लो गयो क्या, फोन हेर्नै छोड्यो त।
होइन,
थोरै उता राइट,
बाटो हेरेको नि।
थोरै त लेफ्ट।
साइकल चलाउनु पाएको भए यस्तो बाटोमा कति मजा आउँथ्यो।
स्कुटर चलाउन झन् कति मजा आउँथ्यो।
ड्याडी हुनु भए पो स्कुटी चलाउन।
ए त्यस्तो हो। अब जस्तो यस्तो स्पिडमा भएको बेला हजुरले स्लो गर्न पऱ्यो भने दिदी पहिला के गर्नु पऱ्यो त हजुरले?
हल्का हल्का ब्रेक थिच्छु अनि क्लच थिच्छु अनि ब्रेक हान्छु।
रोक्न पऱ्यो भने चाहिँ होइन, अब स्लो गर्न पऱ्यो भने चाहिँ क्लच युज गर्नु पऱ्यो कि परेन?
रोक्नु पऱ्यो भने परेन परेन, हल्का ब्रेक हल्का।
परेन होइन, ब्रेक मात्रै युज गर्ने। ओके, जस बेसिक कुराहरू चाहिँ पहिल्यै अलिअलि थाहा हो।
ए मैले टिकटकमा हेरेको।
ए टिकटकमै गाडी चलाउनु हामीले त त्यहाँ इन्स्टिट्युटमा प्र्याक्टिस गर्दा पनि त्यसरी नै गरियो नि त।
हजुर।
मजा आयो नि त। अस्ति इन्स्टिट्युट अस्तिसम्म सुरु दिनमा आउनेलाई कस्तो डराउनु भयो त्यहाँ इन्स्टिट्युटमा होइन, बिस्तारै चलाएर लेनमा पनि होइन भाइ आज त बिस्तारै चलाउँ, एक्सिलेटर नछौँ भनेर।
अनि
अहिले हेर्नु त, अहिले आफ्नै गाडी चलाइराख्नु भएको छ। त्यही नर्मली अब एक दुई गियरहरू चेन्ज गरेर चलाइराख्नु भयो। अझै हाइवेमा हुनुहुन्छ होइन, त्यस्तो इन्स्टिट्युटमा छैनौँ। इन्स्टिट्युटमा जे भयो भने सेफ छ, बाउन्ड्री छ होइन। अनि एउटा मिस्टेक भएको छ दिदी है हजुरको, के मिस्टेक भएको छ ल भन्नु त मलाई।
के मैले अहिले रियलाइजै गरेको छैन।
के
केही मिस्टेक रियलाइजै गरेको छैन मैले।
मिस्टेकै रियलाइज गर्नु भएन हजुरले?
अँ।
एभ्री 10-15 सेकेन्डमा यसो राइटको मिरर, यता लेफ्टको मिरर, यता माथिको सबै के चेक गरिराख्नु पर्यो।
ए
हजुरले एकचोटि पनि चेकै गर्नु भएन है।
यतातिर त गरेछु।
यता त बरु याद हुन्छ।
उता त।
अब यता लेफ्टमा यत्रो धेरै ग्याप छ, थोरै मिरर चेक गरेर अलिकति यता यता आउनु। सकेसम्म हामी चाहिँ अझ बढी नै लेफ्ट साइडतिर च्यापेको एकदम क्लोज भएको राम्रो।
अँ।
दिदी, अब 3 गियरमा ट्राई गरौँ। खाली छ। पहिला डाइरेक्सन याद छ कि छैन हजुरलाई? पहिला डाइरेक्सन सम्झिनु एकचोटि।
ठ्याक्क न्युट्रल सिधा अगाडि।
पहिला न्युट्रल लिएर गएर सिधा माथि। पहिला हल्का स्पिड बढाउनु त। अब यहाँ 3 गियरको सिग्नल देखाउँछ, देखायो, थर्ड देखायो। ल क्लच फुल, एक्सिलेटर छोड्नु त पहिला। अब क्लच बिस्तारै छोड्नु। हजुरले फेरि अहिले भर्खर पनि त्यही क्लच थिच्नुले एक्सिलेटर थोरै थिची गयो कि।
ठिक हो।
हो ल, हल्का स्पिड बढाउँदै जानु, स्मुथ। अब 3 गियरमा अझै स्मुथ हुन्छ। नर्मली 3 गियरमा 30 ओभर भएको राम्रो, नर्मली 40 ओभर भयो भने त अझै राम्रो कि। अब सुरुमा स्टार्टिङको लागि चाहिँ त्यत्रो स्पिड चाहिँ नगरौँ। ल अलिअलि ब्रेक युज गर्नु, स्लो, पहिला स्पिड स्लो है, अनि बल्ल गियर डाउन। ल क्लच फुल, न्युट्रल, ब्रेक छोड्नु, ब्रेक छोड्नु। 1 गियर गरिदिनु भयो डाइरेक्ट दिदी, 1 गियरमा गयो। त्यस्तो गर्नु हुँदैन नि, गाडीमा असर पर्छ नि।
हो,
अँ ठिक छ, हाम्रो पछाडि केही थिएन।
गइसक्यो वानमा।
अँ ठिकै छ। अँ फेरि जस यो मिस्टेक चाहिँ नगर्नु, पहिला 2 गर्ने, 2बाट अनि फेरि 1मा सिफ्ट गर्ने। ल स्टार्ट गर्नु।
मैले त्यो सोचेको के ऊ गरौँ कि उस गरौँ भएको के।
अँ ल
यो ब्रेकले त मलाई पनि अगाडि
होइन,
थोरै क्लच, ल हल्का स्पिड बढाउँदै जानु। अब फेरि 2मा shift, Clutch full.
shift गरिहाल्ने।
Same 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 mistake भयो फेरि है, हजुरले एक्सिलेटर थिचिराख्नु भयो, केही भएन, ठिक छ।
यो
आज सुरुमा यो हाईमा ड्राइभ गर्ने सबैको हुन्छ दिदी यो मिस्टेक। गियर चेन्ज गर्ने बेला यस्तो गाडी अलिकति बाङ्गिने, अनि क्लच थिच्ने बेला एक्सिलेटर पनि सँगै थिचिने, अनि त्यसपछि अर्को चाहिँ ब्रेक लाउने बेला कि एकदम झ्याप्पै ब्रेक लाएर अफै हुने गरेर ब्रेक लगाइदिने हो त्यो मिस्टेक। अनि अर्को मिस्टेक भनेको हो यो हजुरले गरिराख्नु भयो नि अहिले मिरर चेक नगर्ने मिस्टेक हो। यो मिस्टेक सबैको हुन्छ सुरुमा, त्यो बानी पर्दा पर्दै सिक्दा सिक्दै अब हामीले भन्दा भन्दै गर्दै जाने कुरा हो, सिकिन्छ।
हाइवेमा चाहिँ झ्याप्प ब्रेक हान्नुहुन्न कि, पछाडिको हेर्नै पर्छ हान्नु।
अँ हो, पहिला हेरेर, त्यही भएर त मिरर एभ्री 10-15 सेकेन्डमा चेक गर्नु भनेको रिजन चाहिँ त्यो हो। हजुरलाई पछाडि के आएको छ के गर्छ भनेर थाहा भइरहेको छ नि त। त्यो भएपछि अब कुनै बेला झ्याप्प ब्रेक हान्नु पऱ्यो भने पछाडि केही छैन भने पनि याद हुन्छ, नर्मली रोकिन हामीलाई प्रब्लम हुँदैन। स्लो अलिअलि ब्रेक युज गर्नु, ब्रेक छोड्नु, अब क्लच फुल वानमा सिफ्ट गर्नु हो, अब छोड्दै जानु क्लच बिस्तारै। हामी यहाँबाट लेफ्ट जान्छौँ है। ल अब 30 मिटर अगाडिबाट अब इन्डिकेटर दिनु, बिस्तारै जाउँ। त गाडी आएछ, नआत्तिनु, नर्मली गइराखौँ बिस्तारै। यता लेफ्ट साइडतिर हेर्नु, हो टर्न, ल स्टेरिङ अझै फुल लक हुने गरेर टर्न गरिनु हुन्छ। ल ओके, अब अपोजिट, अब हल्का स्पिड बढाएर अनि गियर चेन्ज गर्नु पऱ्यो। अब चाहिँ मिस्टेक सुधार्नु पर्छ है। एक्सिलेटर चाहिँ नथिच्ने, ल पहिला क्लच मात्र थिच्नु फुल,
भोलि पनि हुन्छ,
पर्ने गाडी आएको
अनि के फरक पर्दैन।
भोलि पनि हुन्छ।
भोलि
होइन, भोलि त म इन्स्टिट्युटमै जान्छु।
थोरै राइट,
म पनि जान्छु है त,
क्लच फुल, ल थिच्नु।
म पनि जान्छु है त।
अब टूमा सिफ्ट, न्युट्रल, ओके बिस्तारै छोड्नु है क्लच।
हुन्छ।
अनि ल ठिक छ, हो बरु एक्सिलेटरबाट खुट्टा हटाइदिने, क्लच मात्र थिच्ने, अनि चेन्ज गर्ने, अनि फेरि क्लच बिस्तारै छोडेर बल्ल एक्सिलेटरमा खुट्टा लग्यो नि फरक परेन।
यो हामीले के एस्केलेटरमा खुट्टा राखिरहेको छ नि, त्यही भएर होला कि त्यो इमर्जेन्सीमा झन् स्पिड कुदाइने के, त्यो भर्खर भर्खर सिक्नेहरू के।
हजुर ए अँ अँ हो, यता झन् यता अब यता खुट्टा लिएर आउँछ भन्दा दह्रो भइजान्छ खुट्टा, अनि थिचिन्छ क्या, अनि त्यस्तो नि हुन्छ।
डर हो डर। मलाई त्यही डर लाग्छ कि मैले।
अनि स्टेरिङ समाउने बेला दह्रो स्टेरिङ, गाडी नै भाग्ला जसरी समाएको हुन्छ स्टेरिङ, त्यस्तो दह्रो समाएको हुन्छ सुरुमा चलाउँदाखेरि। त्यो चाहिँ पछि नर्मल बिस्तारै बानी पर्दै जान्छ, राम्रो हुँदै जान्छ।
साइकलमा त झन् त्यो हाइवेको साइड साइडतिर जानु पऱ्यो भने यति डर लाग्छ।
हो ल म त्यो अहिलेको जस्तो त्यही ठुलो बम्पर हो त्यो है। अघि हामीले के गरेको थियो अरे, स्लो गरेर अलिअलि पहिला ब्रेक एक बिस्तारै है। ल अब ब्रेक छोड्नु, क्लच फुल थिच्नु, स्पिड डाउन भयो। अब हामीले गियर पनि डाउन गरियो, अनि ल बिस्तारै मुभ हुने। सुरुमा जाने बेला यस्तो हतार गरेर नजानु, टाढाहरू अब क्लियर भिजन राखेर अगाडि के छ स्पिड ब्रेकरहरू सबै चेक गर्नु पऱ्यो। ल हो नर्मल मुभ भयो। अब हल्का स्पिड बढाउने, त्यसपछि फेरि टूमा सिफ्ट, ल थोरै राइट, ल अब क्लच फुल, अनि हो नाइस। अहिले चाहिँ बल्ल सही भयो, एक्सिलेटर पनि थिचिएन, नर्मली चेन्ज पनि भयो, राम्रो भयो। क्लच छोड्दा पनि केही उस भयो भने जर्क केही भएन, ठिक छ। अब दिदीको एयरपोर्ट जाने टार्गेट छिटै पुरा होला जस्तो छ।
होस्,
हुन्छ, नआत्तिनु, हुनै पर्यो, हुनै पर्यो।
अब हुनै पऱ्यो यति गरेपछि त।
अनि हाम्रो पछाडि केही पनि आएको छैन दिदी। हामी चाहिँ एकचोटि यो गाडीलाई यहाँ अलिकति उकालोमा के रोकेर, हो ल रोक्नु त, क्लच फुल, ब्रेक।
अलि उकालो।
अब हामीले यहाँबाट उठाउनु पर्यो गाडीलाई। ह्यान्ड ब्रेक तान्नुभयो, के बिर्सिनु भयो थाहा छ?
गाडी न्युट्रलमा ल्याउनु।
न्युट्रलमा होइन, वानमा राख्नु पऱ्यो अब एक गियरमा। अनि त्यसपछि अब बल्ल ल ब्रेक छोड्नु त, ह्यान्ड ब्रेक तान्नुभयो होइन, ह्यान्ड ब्रेक त तान्नु, उ त्यो फुट ब्रेक छोड्नु।
यो ब्रेक छोड्नु।
ल थोरै एक्सिलेटर, पावर धेरै छ गाडीमा, त्यत्रो धेरै एक्सिलेटर दिनु पर्दैन दिदी, थोरै एक्सिलेटर थिच्नु।
हजुर।
ल बिस्तारै क्लच छोड्नु, गाडी यस्तो पुस भएपछि अनि क्लचलाई होल्ड गर्नु, छोड्नु क्लच बिस्तारै, होल्ड गर्नु क्लच, एकछिन एकछिन छोडिदियो धेरै, फेरि स्टार्ट गर्नु, केही प्रब्लम भएन। थोरै एक्सिलेटर थिच्नु त, नाति किन गर्नु, एक्सिलेटर थोरै थिच्नु। ल ल अब क्लच छोड्नु बिस्तारै, होल्ड गर्नु क्लच, अब नछोड्नु है।
कस्तो त्यहीँ यस्तो गर्दा नि फुत्तै छोडिरहेछ त।
पावर धेरै छ है गाडीको। यो भागतिर हेर्नु, हल्का यस्तो उठे जस्तो देख्ने बित्तिकै अनि नछोडिदिनु क्लच। ल पहिला एक्सिलेटर, अब क्लच थोरै छोड्नु, उठे जस्तो भयो नि त है, अब क्लच नछोड्नु, थोरै एक्सिलेटर थिच्नु त, थोरै यति मात्रै क्लच छोड्नु।
अलिकति
अब ल भयो, झार्नु ह्यान्ड ब्रेक। ओ ल ठिक छ, थर्ड एटेम्पमा चाहिँ उठ्यो, ठिक छ।
उठ्यो अनि
हजुरलाई सुरुमा फर्स्टमै त उस भएन नि त यो गाडीको, अब यसरी अब कति भयो ग्याप भएको, त्यही माथि अब उकालो झन् त्यही माथि। यो ट्रिक त हामीले अस्ति अलिअलि मात्र चाहिँ सिकेको, धेरै प्र्याक्टिस गरिएको छैन।
मैले यो गाडीमा होइन कि प्र्याक्टिस गरेको खास, त्यही भएर।
मेन चाहिँ त्यो पनि हो। ओ एक्सिलेटर थिची है, क्लच छोड्नु बिस्तारै, खुट्टा चाहिँ पहिला हटाइहाल्नु पऱ्यो हजुरले, राइट खुट्टा। ठिक छ, ऊ त स्पिड ब्रेकर आएको छ, स्लोली पहिला अब गियर डाउन गरेर जानुभयो भने त अझै बेटर। मुभ चाहिँ भइराख्नु पऱ्यो, हामी हल्का एकदम स्लो चाहिँ भयो, रोकिन चाहिँ रोकेन, होल्ड भएन गाडी, ठिक छ। क्लच चाहिँ सबै छोड्नु। ओके नाइस, थोरै स्पिड बढाउँदै जानु। ल ठिक छ। भिडभाडमा चलाएर अब आज चाहिँ हेर्नु यत्रो चाहिँ गाडी पनि छ। अब आज चाहिँ हामी अब भिडभाडमा चलाएर अब लास्टमा चाहिँ अहिले मैले दिदीलाई फेरि अलिअलि अगाडिको बेसिक कुराहरू, बोनेटहरू खोलेर ब्याट्रीहरू, कुलेन्टहरू, मोबिलहरू थोरै राइट, थोरै अझै राइट, हल्का राइट, ल सिधा, अनि ठिक छ, उता स्पेस पुग्छ। ल जाऊँ जाऊँ, बिस्तारै जाऊँ, ठिक छ। त्योहरू पनि सिकाइदिन्छु लास्टमा चाहिँ। अब चाहिँ हामी बिस्तारै मुभ हुँदै गर्छौँ। वाइपर एक स्टेप चलाउनु दिदीलाई सबभन्दा गाह्रो लाउने, डर लाउने, अप्ठ्यारो गल्ली भनेको यही हो। यहाँबाट चाहिँ ठ्याक्क हजुर दिदीको घर छिर्ने बाटो चाहिँ अलिकति टाइट रहेछ कि, एकदम न्यारो।
जस्तो छ।
ल स्लो बिस्तारै जाम, बिस्तारै क्लच थिच्नु फुल, ल ब्रेक थिच्नु, रोक्नु। पहिला मिररको भागलाई चाहिँ उ त्यो एजसम्म पुग्न दिनु, पुगे छैन होइन, अब अझै अगाडि जानु पर्यो अझै।
पुगेन।
ल अब घुमाउनु स्टेरिङ, पुग्यो होइन, फुल।
पुग्यो। फुल काटिदिउँ।
अब ब्रेक छोड्नु, थोरै क्लच छोड्नु, अनि भित्र छिर्दै जाँदै त्यही अनुसार स्टेरिङ नि खोल्दै जाने हो कि। ल अलिअलि ब्रेक युज गर्दै जानु, जाम जाम, ल बिस्तारै थोरै ब्रेक लाउने, फेरि छोड्नु, अझै अझै जाम, ल अझै ढुक्क हो।
इन्सुरेन्सको लागि यो चाहिँ दिनुहोस्।
यता चाहिँ टच हुँदैन, अब यो हामीले जजमेन्ट गरिसक्यौँ होइन, ठिक छ। अब
त्यसो मम्मी,
भयो।
यता पनि हामीले छिरिसक्यो, अब स्टेरिङ सिधा गर्नु पऱ्यो, 1 2, ल भयो। अब मुभ, त्यति गाह्रै छैन है दिदी, होइन त? हजुर फोक्कट टेन्सन लिएर होइन, नर्मली आइयो नि त, बिस्तारै आयो भने त हामी आउन सकिन्छ।
मम्मी, हजुरले यहाँ चाइल्ड लक अन
यो त आफूले उस गरेर हो नि त, सिकाएर हो नि।
अब अब म यो उस गर्नु त एक स्टेप वाइपर, ल थोरै मुभ।
मम्मीले चाइल्ड लक अन।
ल दिदीको घर चाहिँ हामी आइसक्यौँ। अब आजको हाइवे कोर्स सिद्धियो, डे 1 हो दिदीको आज। अब हेरौँ पछिसम्मको इम्प्रुभमेन्ट हेर्दै जाऊँ, म सबै भिडियोहरू हालिरहेको छु कतिसम्मको इम्प्रुभमेन्ट आउँछ। लास्टमा एक दिन चाहिँ दिदीलाई मैले एक्लै पनि चलाउन दिन्छु, तर म चाहिँ पछाडि बाइकले फलो गर्दै आउने दिदी है, त्यो पनि हुन्छ एक दिन लास्टमा चाहिँ।
अनि मम्मी,
ल होल्ड, ल दिदीको घर पुग्यो। अब हाम्रो आजलाई यहीँ सकियो। मन पऱ्यो भने लाइक गर्नु, सब्सक्राइब गर्नु, बाबुले नि गर्छ सब्सक्राइब होइन।
सब्सक्राइब।
ल।
युट्युब च्यानल।